यो च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिन नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकनमा दबाएर अलमा क्लिक गरिदिनुहोस् र त्यस पछाडि लाइक गरिदिनुहोस् र भिडियो सही लागेमा तपाईँले सेयर पनि गरिदिनु होला।
आदरणीय दर्शक साथीहरू, हामी अहिले ड्युटीको लागि हिँडिरहेका छौँ र ड्युटी जानलाई चाहिँ आज ढिलो ढिलो भयो है। ड्युटी जानको लागि निस्केको लगभग 2-3 घन्टाको बाटो छ। 2-3 घन्टा पछाडि ड्युटी गर्ने ठाउँमा पुगिन्छ। अहिले हामी रोडमा एकदम स्पिड मोडमा छौँ। आज एकदम घाम लागिरहेछ, टन्टलापुर बिहानै घाम लागिरहेछ र हामी ड्युटीलाई निस्किरहेछौँ। यस्तै छ परदेशको जिन्दगी, अहिले कता भोलि कता होइन, एकछिनमा कता। आज यतातिर आउने कुरो थिएन, तर पनि बाइचान्स फेरि इमर्जेन्सी परेको कारणले यतातिर आउनु पर्ने भयो यो अर्को ठाउँमा। त्यसले गर्दा अहिलेको अहिले सामान सबै एरेन्ज गरेर हिँड्नुपर्ने भएको हुनाले अलिक ढिलो निस्केको। हामी एकदम हाइवेमा छौँ। यो चाहिँ अलेन अबुधाबी भन्ने ठाउँ, अबुधाबी जाने हाइवे हो। हाइवेमा छौँ र ड्युटीलाई हामी अगाडि बढिरहेका छौँ। हेर्नुहोस् साथीहरू, रोडको दायाँ बायाँ एकदम हरियाली, सुन्दर बगैँचा, खजुरका रुखहरू अनि यो 4 लेनको बाटो एकदम सफा, एकदम सुन्दर रमणीय बाटो।
हाँ?
कहाँ जा रहे हो?
मालूम नहीं, गर्लफ्रेंड होगा इधर।
गर्लफ्रेंड।
नहीं, इधर कुछ काम है आगे?
हाँ, इधर मेरा खाला का बेटा है, वो मुल्क से लाया आया, वो दवा गोली है उसके पास यार।
हाँ, क्या है?
गोली।
अच्छा,
राइफल का गोली।
नहीं, जो भी वो मेरा भी नहीं, दूसरा आदमी का मेरे पीछे पड़ा पड़ा है, वो रखा हुआ है। वो आया, वो एक महीना हुआ है।
कौन सी जगह में? इधर आगे नजदीक है?
रजीन।
रजीन में? पागल।
तो रजीन में है तो इधर किस लिए आए फिर?
इधर से आना था तो इधर से वही आगे से।
नहीं, वो तो आपको अल्फाया से जाना आसान था ना।
मेरे को तो इधर से सही लगता है।
नहीं, ये इतना लंबा हो गया।
क्यों इतना घुमाया रजीन में? तो ये तो घूमने का जरूर नहीं था ना मेरा भाई। मुश्किल नहीं, मेरा वीडियो बनाने का दिल
देखो, शाम को इधर बहुत मजा आता है यार।
लगता है, मेला लगता है ना यहाँ, मुझे मालूम है।
इधर डेट दिया हुआ है या गुजर गया?
ये अभी चालू है।
अभी चालू है ना?
जनवरी फरवरी मार्च में चलता है।
ये रेडियो।
ये इधर क्या वो फेस्टिवल मेला इधर लगता है?
यही है, इधर लगता है फेस्टिवल।
झन् ढिलो भयो बेला अर्को सर्टकट बाटो जाउँ है भनेको त यो ड्राइभरले अर्कै बाटो ल्याएर दिमाग खराब गर्दैछ मान्छेले।
शेख जायद अल वज़बा।
तर हुन त ठिकै छ, यो राजदरबारको अगाडिबाट लगिरहेछ। यो राजदरबार हो, यो दरबारको अगाडिबाट लगिरहेछ। यो ठाउँमा हिँड्न पनि मलाई चाहिँ मन लागिरहेको थियो। ठिकै गर्यो मोराले, जे गर्नु ठिकै गर्यो, जे होस्। र फेरि यो बाटो घुमाएर यसले दिमाग खराब गरिरहेछ, तर पनि जे होस् रमाइलो नै भइरहेछ। हेर्नुहोस् साथीहरू, हामी ड्युटीको लागि गइरहेछौँ र अहिले अझै निकै टाइम छ ड्युटीमा पुग्नलाई। उसको एउटा साथी भेट्नुपर्ने छ अरे भनेर साथी भेट्न हिँडिरहेछ र साथी भेटे पछाडि हामी ड्युटीमा पुग्छौँ सायद। नजिकै छ, अब खासै छैन, अलिकति छ। र हामी ड्युटीमा आइपुग्न आँटिसकेका छौँ।
पहले संतों को उठाओ नहीं बैठता था, बोलता नहीं आता, नहीं आता। अभी उसने सीखना शुरू किया तो एक दिन।
अब यो हाम्रो यहाँ म भिडियो काट्छु। ड्युटीमा हामी आइपुगेका छौँ। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई सम्पूर्ण धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लास्टमा सबैलाई सहयोग गरिदिनु होला है त।